सम्पूर्ण दर्शकहरूलाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। म डाक्टर तेज रोका यहाँहरूको साथमा यो क्रिसमसको सन्दर्भमा सन्देश लिएर आएको छु। अहिले विश्वव्यापी रूपमा सबैतिर, सबै ठाउँमा सबैजनाले क्रिसमसको उत्सव मनाइरहेका छन् र हामी सजिलै बुझ्न सक्छौँ कसरी यो क्रिसमसको माहौल अथवा यो उत्सव सबैतिर फैलिरहेको छ। यही सन्दर्भमा म यहाँहरूको अगाडि धर्मशास्त्र बाइबलबाट क्रिसमस के हो र किन यो आवश्यक छ र हामीले कसरी, कुन मनस्थितिले, मनले हामीले यो क्रिसमस मनाउनुपर्छ भन्ने कुरा छोटो रूपमा यहाँहरूको अगाडि राख्न चाहन्छु। यहाँनिर बाइबल धर्मशास्त्रमा लुका रचित सुसमाचार छ। त्यो लुका रचित सुसमाचारमा येशूको जन्मको कुरा गरेको छ। म त्यो खण्डलाई यहाँहरू सबैको लागि पाठ गर्नेछु। लुका रचित सुसमाचार 2 अध्यायको 8 पददेखि म 20 पदसम्म बिस्तारै पढ्नेछु। यहाँको यो घटना र यो कथाले तपाईँलाई येशूको जन्मको बारेमा बुझ्न सजिलो हुन्छ। यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। परमेश्वरले यो वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। क्रिसमस येशू ख्रीष्टको जन्मको उत्सव हो। यो सारा मानव जातिको निम्ति नयाँ आशाको उत्सव हो। मानिसहरू विभिन्न कारणले निराश छन्। दुःख, कष्ट, अशान्ति, लडाईँ, झगडा, प्राकृतिक प्रकोप, अभाव, विभिन्न प्रकारका रोग व्याधिहरू, बेमेलहरू, सबै मान्छेहरूको स्वभावको कारणले एकदमै निराश छन्। अब त भविष्य पनि अन्धकार भयो भनिरहेका छन्। हाम्रो लागि कोही पनि असल नेतृत्व भएन भनेर गुनासो गरिरहेका छन्। कोही विदेशिएका छन्, कोही डिप्रेसनमा गएर बिरामी परेका छन्। कतिजना त अब जीवनबाट वाक्कै भएर हरेस खाएर, हार खाएर सुसाइड गरेका पनि छन्। यो एकदमै दुःखको कुरा हो। यो एकदमै दर्दनाक मानव जातिभित्र भएको पीडा हो। यस्तो पीडा, यस्तो दर्दनाक स्थितिबाट छुटकारा दिने, आशा दिने, भविष्य दिने कहीँ कतै कोही छ भने त्यो एउटै मात्र व्यक्ति हुनुहुन्छ, त्यो भनेको येशू ख्रीष्ट हुनुहुन्छ। जो येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि सबै मानव जातिको निम्ति यस धरतीमा परमेश्वरको इच्छा अनुसार भविष्यवक्ताहरूको भविष्यवाणी अनुसार जन्मनुभयो। त्यही जन्मेको दिनको सम्झना गरेर उत्सव मनाउने कुरालाई नै हामीले क्रिसमस भनेर भन्दछौँ। यहाँनिर लेखिएको जस्तै हामी यहाँ देख्छौँ, स्वर्गदूतले आएर गोठालाहरूलाई दर्शन दिन्छन्। अनि गोठालाहरू आफ्नै कुरामा व्यस्त थिए। उनीहरू आफ्नो भेडाहरू चराएर बास बसिरहेका थिए। जाडोको बेला जस्तै लाग्छ आगो तापिरहेको कुरा सुन्दाखेरि। उनीहरू आफ्नै गन्थन गरिरहेका थिए। त्यही बेलामा 81 स्वर्गदूत देखा पर्छन्, जसले परमेश्वरबाटको सन्देश लिएर आउँछन्। जति बेला चाहिँ एउटा बालकको जन्म भएको थियो त्यो कसैलाई थाहा थिएन, किनभने त्यो बेलामा अहिलेको जस्तो सञ्चारको सुविधा विकास भएको थिएन। त्यति बेला चाहिँ कुनै सूचना दिनका निम्ति, जानकारी दिनका निम्ति एक ठाउँबाट अर्को ठाउँमा एउटा मानव नै माध्यम भएर पुग्नु पर्थ्यो। अनि त्यति बेला यो अचम्मको कुरा त्यहाँनिर भयो। गोठालाहरू आफ्नो ठाउँमा बसिरहेको बेलामा यो स्वर्गदूतले आएर भन्छन्, त्यहाँनिर एउटा परिस्थिति बन्यो अनि उनीहरूले भन्छन्, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यो सुसमाचार, शुभ समाचार तपाईँको लागि हो। यो शुभ समाचार मेरो लागि हो। यो सुसमाचार हामी सबै मानव जातिको लागि हो। जुनसुकै भाषा बोल्ने भए तापनि, जुनसुकै जात घरनामा जन्मेको भए तापनि, जुनसुकै भूगोलमा बसोबास गर्ने भए तापनि, जुनसुकै प्रकारको हैसियत भए तापनि हामी सबैको लागि यो शुभ समाचार छ। यो सुसमाचार के हो भन्दा जुन सुसमाचार गोठालाहरूलाई सुनाइयो त्यही सुसमाचार आज तपाईँ र मैले पनि सुन्नका लागि यो क्रिसमसमा महत्त्वपूर्ण एउटा अवसरको रूपमा यो क्रिसमसलाई लिन सकिन्छ। यहाँनिर के छ सुसमाचार भन्दाखेरि चाहिँ आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यहुदीहरूको लागि मात्रै पनि होइन, नेपालीहरूको लागि मात्रै पनि होइन, भारतीयहरूको लागि मात्रै पनि होइन, युरोपियनहरूको लागि मात्रै पनि होइन, अमेरिकनहरूको लागि मात्रै पनि होइन, अफ्रिकनहरूको लागि मात्रै पनि होइन। यहाँ के भनेको छ भन्दा सबै मानिसहरूका निम्ति। यो पृथ्वीमा हिजो जो थिए, आज जो छन् र भोलि जबसम्म पृथ्वी रहिरहन्छ त्यति बेलासम्म जो पनि मानव जातिहरू हुन्छन् उनीहरू सबैको लागि शुभ समाचार छ। त्यो सुसमाचार के हो भने आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाता, मैले अघि नै भनेका विभिन्न परिस्थितिमा रहेका मानिसहरूलाई र खास गरेर पाप, अधर्म, श्राप जसले मानिसलाई अनन्तको मृत्युमा पुर्याउँछ त्यसबाट मुक्त गर्नका निम्ति, छुटकारा दिनका निम्ति मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अब ख्रीष्ट भन्ने बित्तिकै अभिषिक्त जन भन्ने हुन्छ अथवा छुटकारा दिने, उद्धारकर्ता भन्ने हुन्छ। यही ख्रीष्टको जन्म भएको कारणले गर्दा यही ख्रीष्टको सेरोफेरोमा रहेर त्यो जन्मेको सम्झना गर्दै, जसलाई हामी क्यारोलिङ पनि भनेर भन्छौँ, हर्ष उल्लास साथ क्रिसमसको भजन गाउने र उत्सव मनाउने कुरालाई नै यो क्रिसमस भनेर भनिन्छ। अनि यो क्रिसमसको समयमा हामीले हेऱ्यौँ भने यहाँ थुप्रै कुराहरूको सहभागी भएको छ। यहाँनिर म्यान्जर भनेर नेटिभिटी गरिएको छ अथवा त्यहाँ येशूको जन्म र त्यो स्थान जहाँ चाहिँ येशू जन्मनु भएको थियो त्यसको पनि उल्लेख गरिएको छ। अथवा हामी नेपालीमा बुझ्ने भाषामा चाहिँ गाईको गोठ भन्छौँ। अनि गाईको गोठमा पनि त्यो गाईलाई चारो खुवाउने जुन डुँड थियो त्यो डुँडमा चाहिँ यो बालक येशूलाई जन्मेपछि त्यहाँनिर मरियम र युसुफले राखेको कुरा हामी यहाँ पाउँछौँ। अब यहाँनिर देख्छौँ, हामीलाई लाग्छ यत्रो मुक्तिदाता, यत्रो प्रभु किन चाहिँ त्यो एउटा सामान्यभन्दा सामान्य ठाउँमा जन्मनु भयो, किन दरबारमा जन्मिनु भएन? सायद दरबारमा जन्मेको भए उहाँको पालन पोषण, उहाँले सिक्ने शिक्षा सबै कुराहरू अलग हुन्थ्यो। अनि जुन मान्छेहरूको लागि उहाँले चाहिँ स्वर्गबाट आउनुभएको थियो सायद त्यो उद्देश्य पुरा हुँदैन थियो। त्यसैले उहाँ हामी आम मानिसहरूको समस्यालाई सम्बोधन गर्नका निम्ति उहाँ हामी आम मानिसहरू जस्तै उहाँ चाहिँ सामान्यभन्दा सामान्य ठाउँमा जन्मनुभयो। तर त्यो सामान्यभन्दा सामान्य ठाउँमा जन्मदै गर्दा पनि हामीले दुईटा घटनालाई महत्त्वपूर्ण रूपमा यहाँनिर विचार गर्न सक्छौँ। एउटा चाहिँ के छ भने ज्योतिषीहरू, जो ज्ञानी पुरुष भनेर हामी चिन्छौँ, ती ज्योतिषीहरू लामो समयदेखि उनीहरूले चाहिँ भविष्यवक्ताको भविष्यवाणी कहिले पुरा हुन्छ भनेर पर्खिरहेका थिए। अनि जब उनीहरूले त्यो पुरा भएको सङ्केत पाए, उनीहरू चाहिँ यो बालक कहाँ जन्मेको छ भनेर खोज्दै खोज्दै यहुदियाको बेथलेम भन्ने ठाउँमा आए। अनि त्यहाँ आइपुगेपछि उनीहरूले बालक येशूलाई मरियम र युसुफको अगाडि एउटा गाईको गोठमा अगाडि सुताइराखेको भेटाए। त्यसपछि उनीहरूले त्यहाँनिर आफ्नो कन्तुरमा ल्याएका सबै प्रकारका सुन, चाँदी, धूप, मुर्का जे जे बहुमूल्य चिजहरू थियो त्यो सबै निकालेर उपहारको रूपमा त्यो बालक येशूलाई चढाए। त्यो कसलाई चढाइन्छ भन्दा जोसुकैलाई पनि हामी उपहार चढाउँदैनौँ। उपहार दिन्छौँ होला, बरु उपहार सार्छौँ होला, तर चढाउने भनेको चाहिँ एउटा सुपर पावरलाई हो। शक्तिशाली जो छ, सर्वोच्च जो छ, अनि त्यो एउटा बालकलाई त्यसरी चढाइनु भनेको त्यो चाहिँ सामान्य बालक मात्रै हुनुहुन्थेन, उहाँ चाहिँ स्वयं प्रभु हुनुहुन्थ्यो। त्यसैले उहाँलाई चाहिँ त्यो चढाइएको हामी देख्छौँ। त्यसै गरी चढाउने मात्र भएन, उहाँलाई चाहिँ उनीहरूले आफ्नो शिरको त्यो जुन टोपी छ, मुकुट छ ज्योतिषीको, त्योलाई निकालेर भुइँमा राखेर अनि उनीहरूले आफ्नो शिरले त्यहाँनिर बालक येशूलाई दण्डवत गरेका छन्। अनि दण्डवत कसलाई गरिन्छ भन्दा या त राजालाई या चाहिँ सर्वोच्च ईश्वरलाई गरिन्छ। अनि येशू एउटा बालक भएको ठाउँमा बालकलाई चाहिँ किन दण्डवत गरे त यति धेरै ठुलो ज्ञानी मानिसहरूले भन्दा उनीहरूलाई थाहा थियो उहाँ चाहिँ एउटा बालक मात्र होइन, उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँ राजाहरूको राजा हुनुहुन्छ, शासकहरूको शासक हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। यस कारणले गर्दा उनीहरूले चाहिँ भित्र अन्तस्करणबाट नै उनीहरूले दण्डवत गरे, त्यो हामी त्यहाँ देख्छौँ। त्यसै गरी अर्को यहाँ देख्छौँ गोठालाहरू, एकदमै सरल मान्छे, सिधा व्यक्तिहरू, आफ्नो भेडाको हेरचाह गर्ने मान्छेहरू। अनि यिनीहरूलाई पनि जब स्वर्गदूतले भने अनि यिनीहरू आज्ञाकारी भएर त्यो बालक येशूलाई भेट्न गए। किनभने के भनिएको थियो भन्दाखेरि चाहिँ सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि यही आधारमा उनीहरू गए र बालक येशूलाई जसरी स्वर्गदूतले भनेको थियो त्यस्तै अवस्थामा भेटाएर उनीहरू अत्यन्तै खुसी भए र परमेश्वरको महिमा गर्दै फर्के भनेर यहाँनिर भनिएको छ। आज आदरणीय दर्शकहरू, यो क्रिसमस हरेक वर्ष आउँछ, हरेक वर्ष संसारैभरि सम्झने काम हुन्छ। क्रिसमसमा धेरै रङ्गी चङ्गी झिली मिली विभिन्न व्यापार कारोबार थुप्रै कुराहरू संसारमा हुन्छ। तर यो सबै कुराको बीचमा म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु कि तपाईँले यो क्रिसमस के हो भनेर चासो राख्नुभयो, यो क्रिसमस मेरो लागि के अर्थ लाग्छ भनेर तपाईँले खोज्नुभयो र यो क्रिसमसमा मैले कस्तो मनले यो क्रिसमस मनाउनुपर्छ, यो क्रिसमसमा सहभागी हुनुपर्छ भनेर तपाईँले रोज्नुभयो भने म विश्वास गर्छु पक्कै तपाईँले निकास पाउनुहुनेछ, तपाईँको हृदयले खोजेको कुरा भेटाउनुहुनेछ। त्यसैले म आजको यो समयमा र यसपालिको यो क्रिसमसको यो सिजनमा म तपाईँहरू सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु, क्रिसमसको हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँको नजिकै कोही पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू छन् र तपाईँको नजिकै कतै पनि ख्रिस्ट येशूका दाजुभाइहरू भेला भएर भजन गाउने चर्च भवन देख्नुभयो भने कम्तीमा एकचोटि त्यहाँ पसेर गएर क्रिसमस के रहेछ भनेर हेर्नुहोस्, क्रिसमसको उत्सवमा सहभागी हुनुहोस् र तपाईँले परमेश्वरको साँचो शान्ति महसुस गर्नुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई पुनः एकपटक ह्याप्पी क्रिसमस भन्दै बिदा हुन्छु। परमेश्वरले आशिष दिउन्। जय मसीह।